अब त छुटेर बस्नुपर्ने पनि भयो। त्यही बुढा र म चाहिँ बोलचाल पनि बन्द भएको थियो, अब बोलेको पनि छैन। ल हाम्रो चाहिँ सामान आइपुग्यो। यहाँ अब फुल मेकअप राख्नेछु मैले। यहाँ के के राख्नु मिल्छ राम्रो वारू गरेर हेरेर अनि सामान अलिकति राख्यो भने हुन्छ भनेर। यो एउटा भयो, देख्न सक्नुहुनेछ, यता भयो। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोजना तामाङ युट्युब च्यानलमा। अनि धेरै पछि आज चाहिँ भ्लग लिएर आएको छु। सो फाइनल्ली आज चाहिँ कहाँबाट भ्लग स्टार्ट गरेँ भनेर तपाईँहरूले देखिसक्नुभयो। हेर्नु होला हामी चाहिँ के को लागि यहाँ आएको छौँ भनेर। यहाँ दाइ दिदीहरू पनि हुनुहुन्छ। अनि म चाहिँ अब रुमको लागि तयारी गर्दैछु।
कुन चाहिँ यो हाल्यो, किचनलाई के हाल्नु किचन
अनि यता म कार्पेट छान्दैछु। खै सोध्नु त
पुग्दैन,
अनि के
यो पुग्दैन अरे, यो हुन्छ।
अब खोइ कुन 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 हुन्छ, सादा नै लाने, मुनि माथिबाट छाउने हो। अनि मैले चाहिँ यो कार्पेट छानेको छु।
कति चाहिन्छ? 2 मिटर 6 मिटर चाहियो।
अब यो बाक्लो बाक्लोहरू चाहिँ अब पछि नै माथिबाट छुट्टै गर्नु मिल्छ, मुनिबाटको लागि अहिले।
है ए छ यहाँ छ
अनि अब
अर्कै कलर
यो चाहिँ कस्तो हो?
उता गएर देखाउनु छ हजुरहरूलाई रुम चाहिँ
यो चाहिँ
अनि रुमको कति छ साइज?
कता कहाँनिर भनेर।
रुम चाहिँ अलिक सानो छ रुम चाहिँ।
दुईवटा तर सानो छ।
कति मिटर दिनु पुग्छ?
2 मिनट भए हुन्छ होला।
2 मिटर भए पुग्छ?
रुम
यहाँ 2 मिटर
6-7 दिनपछि भ्लग स्टार्ट गरिरहेको छु मैले। अनि त्यो पनि आज चाहिँ फर्निचरमा छु। आज चाहिँ म बेडहरू अब के सामानहरू लगेर जाँदैछु। अनि हेर्नु होला, हामी चाहिँ यहाँ तयारी गर्दैछु।
यति भए पुग्छ बहिनी। हेर्नु त
हजुर।
हेर्नु होला।
अनि
अब किचनमा त काम छैन, यता रुमपट्टिको लागि चाहिँ ठिकै हुन्छ। कालो कलर छोरी छ।
बहिनी, 2 मिटर बेसी भएछ, यो 2 मिटर हिसाब हाल्यौँ ल। यो हाल्यौँ त
कति
2 मिटर 650 हो।
तर कसरी हो प्राइस चाहिँ?
अब यसो अलि के अरे यो रहेको मिलाएर गरिदिउँ ल, तपाईँलाई मिलाएर हालिदिउँ ल।
कति मिटर मूल्य नि?
2.4।
कति मिटर हो?
2.2 त दुई दुई हिसाबको होला नि त।
ए ल ठिकै छ नि त। यो चाहिँ दामी रहेछ।
राम्रोसँग छान्ने बहिनी, कुन कलर कुन मनपर्छ।
के अर्को लान्छ?
खोइ कुन कुन जुन हेरे पनि राम्रै लाग्छ,
यो 1450 मिटरको
डबलै रहेछ।
डबलै पर्छ नि त। अब त्यो
जुन मन पर्छ हालिदिउँ ल।
तर दामी नै यस्तो क्या फेरि तिमीहरूलाई जाडो महिनामा चाहिँ दामी हुन्छ, गर्मी महिनामा फेरि
अब त जाडो महिना त जान लागिसक्यो, के काम त
यो लानु भए अनि यो मुनि यो छोल्छ यो अनि यो छाउन, त्यसपछि नानी खेल्नलाई त्यो नानीको म्याट्रेस लानु है।
हुन्छ। अब त्यहाँ माथि चाहिँ ऊ
त्यो गर्दै हुन्छ।
यो ओछ्याएर अनि बरु जाडो भयो भने यसमाथि अर्को ओछ्याउँदा नि भयो। त्यो बेकार बाक्लो
पछि फेरि फेरि अब राम्रो बोल्दा छान्नुपर्ने
गलाइचा उ गर्नु मिल्छ यो माथि।
गाह्रो हुन्छ।
ल अब सामानहरू हेर्दैछु हामी। अब पर्दाहरू पनि लिनुपर्ने छ।
हुन्छ।
अब सामानहरू यताउति हेर्दैछु हामी चाहिँ।
यतापट्टि निकाल दुईवटा छ नि त, यताको ननिकाल है त, यताको चाहिँ भइहाल्यो।
यहाँ छोरी पनि छ, बहिनी पनि छ। कार्पेट चाहिँ काटिसकेको छ हामीले चाहिँ। सामानहरू थोरै थोरै यहीँबाट किन्नुपर्ने हुन्छ। कता
यता अलिक चिसो ठाउँ छ।
दराज हेर्नलाई? ए दराज। अब यता दोकानभित्र जाँदैछु। दिदी म कतिको देख्दो रहेछ?
खै
ए यस्तो गर्नुपर्ने बिर्सिन्छु क्या, समाउन नै आउँदैन। खै जहिले मिस्टेक हुन्छ। ए भएको अनि यहाँ हिजो नै अर्डर गरेर राखेको अलिअलि सामान। एक दुईवटा मात्र हेर्न जानु पर्यो फेरि पनि। कता हो? ए यहाँ हेर्नु होला हाम्रो सामान छ यता। यस्तो दराज किन्न पायो पो हुन त।
निकाल्ने है त।
यो यहाँ छ हाम्रो बेड। हेर्नु होला साथीहरू। अहिले अब एकछिनमा उता गएर फिट गर्नेछु। हजुरहरूलाई देखाउँछु। यहाँ दाइ चाहिँ है बोल्नु नै हुन्न दाइ त।
बोलिरहेको छ त।
यो मैले हिजोदेखि खोलेको खुल्दै खोल्दैन।
ल है दराज कुन कुन मन पर्यो हजुरहरूलाई? दामी दामी रहेछ यहाँ चाहिँ एकदमै। वा एप्पलवाला मोबाइल बोक्नु नभए पनि थाहा।
के रहेछ त्यो? तिमी सोध्छ होइन।
बिर्सिसक्यो है सामान
भ्लग बनाउन बिर्स्यो रे उसले।
यत्रो 6-7 दिन भ्लग नबनाएको हो यहाँ मोबाइल समाउनु बिर्सेर हेर्नु होला मेरो खाट भन्दै धेरै त हो नि अब किनिसकेपछि त होइन।
ल तपाईँहरू पनि बेड हेर्नु, बेड हेर्नु नि, तिम्रो लागि उता निकालिसक्यो
होइन, यो 6-7 दिनमा भ्लग नबनाएर हाम्रो फाइदा भएको थियो है।
मैले हेर्नु न, मैले मोबाइल बोक्ने ठुलो रहेको थियो यस्तोवाला, अब मोबाइल बोक्न नसके पनि
बेड बोक्नु भयो।
बोक्नु पर्यो।
यस्तो रहेछ यसमा चाहिँ लाइट पनि,
यहाँ देखाउनु त, आउनु त दराजभित्र
ए सिरानी पनि रहेछ।
सिरानी हो कि कुसन हो यो?
अलिक ठुलो होइन ल।
अब यो चाहिँ उतै गएर तपाईँहरूलाई फिट गरेर मात्र देखाउने छु। अहिले चाहिँ
के भन्न लाग्यो?
अनि यो चाहिँ मैले छानेको है सामानहरू चाहिँ सबै, किनभने केटा मान्छेले छान्नुपर्ने हो नि त सामानहरू त थाहा हुन्छ नि त कस्तो क्वालिटी के भनेर होइन। अनि बोल्दै चाहिँ नबोल्ने दाइ पनि चुप लगाएर बस्नुहुन्छ, दिदी र म मात्र यताउति हिँड्दै छान्दै।
त्यही भन
बोल्नु दिने होइन, बोल्नु चाहिँ दिने होइन। अनि
केटा मान्छे बोल्दैन रे।
हामी मन परायो भने उनीहरूकै इच्छा मात्रै हो नि।
सोफा
अब यो त आफ्नै घर हुँदा मात्र किन्ने चिज। वाउ यार, यो भित्रको मिटिस हुन्छ क्या हो, यो भित्र प्लास्टिक हो यो मिटिस के
कता? ए सोफामा
भयो लाँदैछ।
मेकअपको लागि चाहिँ यो मेकअप गर्न हेर्न राख्नदेखि यो दराज,
उनीहरू हट्ने होला सोच्दै भित्र
यत्रो ठुलो दराज लाने भयो मुनाले पनि भन्छ।
हेर्नु होला मैले छानेर राखेको, मैले यत्रो ठुलो दराज लाने भइसक्यो रुमलाई। यहाँ अब फुल मेकअप राख्नेछु मैले, यहाँ के के राख्नु मिल्छ उतै गएर तपाईँहरूलाई देखाउने छु मैले कुन दराज छाने है। होइन त तपाईँहरूलाई चाहिँ कुन मन पर्यो कमेन्ट गर्नु होला।
ओइ त्यो त डेन्जरै रहेछ।
मलाई चाहिँ यो मन परेछ, मैले यो किन्यो।
यो चाहिँ च्यालेन्जहरू गर्नको लागि काठकै ठिक छ।
अब यता चाहिँ अनि मैले किचन ऱ्याक पनि यो छानेर राखेको छु। साथीहरू हेर्नु होला, अँध्यारो रहेछ। यो छानेको नि के गर्नु, जम्मा यतिमा, तर भएन, अलि कम्ती भयो। पैसा पैसा मनीले गर्छ। खतरा छ नि त है दराज त, के गर्नु, मैले छानेको थियो अहिले नलाने भयो। हामी चाहिँ सरी क्यान्सल गरिदियौँ यो चाहिँ। अब एक महिनापछि चाहिँ यो पनि लान्छु। ल है, देख्न सक्नुहुनेछ। अब हामीले चाहिँ यो घर किन्यौँ भन्न नहुने। अब यहाँभित्र जान्छौँ, यहाँ रुम उ गरेको छु, त्यहाँनिर छ। अब भित्र गएर नै देखाउने छु। ल हाम्रो चाहिँ सामान आइपुग्यो,
बाहिर गएर छैन
सामान आइपुग्यो। यता अलिअलि गर्दै ल्याउँदैछु। अब माथि गएर उ गर्नुपर्ने हुन्छ। ल है,
सामान।
आउनु आउनु दिदी आउनु। अब हामी
गाइजहरू
दिनु दाइ, म पनि बोक्छु नि त। गाइसहरू नानी बोक्नुपर्छ।
नेपालको बाइबल सबैजना।
म त एउटा बोकेर मोबाइल पनि समाउनु पर्यो, के गर्नु त अब काम नै यस्तो परेको छ होइन। होइन त दिदी?
एकछिन बिस्तारै आउने यहाँ चाहिँ।
ल ल, यो लामो भएछ के, बिस्तारै लानु है दिदी, अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ। यता त्यो लामो भयो के, त्यही भएर लानुलाई गाह्रो भयो। बिस्तारै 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 आउनु है। हामी चाहिँ माथि नै बसेको छौँ क्या, माथि नै पर्छ नि त। ल ओहो ओहो, सानो आयो, हामी आयो। बिस्तारै हट, बोल्नै सक्दिनँ म त, यस्तो भर्याङ चढेर। अहिलेलाई हो त्यतापट्टि राख्नुपर्छ होला, त्यो भुइँमा ऊ नउठेकन। बहिनीले चाहिँ रुम देखेको छैन, म लान्छु। यो एउटा भयो, देख्न सक्नुहुनेछ, यता भयो।
यहाँ ठुलो बसिरहेछ।
खै घाम लाग्यो होला, सुकाइराख्यो होला, चिसै रहेछ। कुन चाहिँले यो खुल्ला नै राख्यो नि त। अब रुम सजाएर मात्र देखाउने छु हजुरहरूलाई, किनभने खाली खाली त राम्रै लाग्दैन नि त।
यो चाहिँ किन
त्यो झिँगा आउँछ भनेर झुन्डाएर राख्नु फाल्नु पर्ने रहेछ।
अनि खोइ त हामी त हिजो यहाँ के अरे राखिदिन्छु भनेको थियो, हाल्नु भएन।
हाल्नु भएन छ, हालिदिन्छु भन्नुभएको छ, अब हुन्छ अहिलेलाई।
अनि यो कार्पेट ठिक आउँछ यहाँ।
त्यो नहालिन्जेलसम्म चाहिँ झ्याल बन्द गरेर राख्नुपर्छ नानीलाई। त्यो पनि अहिले नै सर्दैन भने आउँदैन। अब सामानहरू चाहिँ अलिअलि रेडी गरेर राख्नु पर्यो भनेर देख्न सक्नुहुनेछ। हाम्रो त फ्री छ, फ्री पुरै। यता छ ट्याब्लेट, सामान सर्दै हुनुहुन्छ। हाम्रो यहाँ किचन ऱ्याक आइपुगिसकेको छ। हामी चाहिँ यता किचन बनाउन आँटेको, त्यसपछि यता चाहिँ रुम, यता सेट गर्ने बेडहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ नअटिने रहेछ।
कता
खै कता राख्दा सुहाउँछ होला त?
अब यताबाट हुँदैन।
सानो
ल मुना चाहिँ नयाँ रुम सफा गर्दैछ।
मिलाउनु पर्यो, सफा गर्नु पर्यो।
राम्रोसँग चिटिका बना, राम्रोसँग चिटिका बना भनेको।
यो रङहरू पनि यस्तो देखेको सफा नै।
यता सामानहरू चाहिँ यहाँ मिलाइसक्यो। कस्तो भयो हामीलाई कन्फ्युज भयो कि अलिकति, कस्तो भने यो रुम चाहिँ अलिकति बेडरुम राखेर होइन, यता चाहिँ बस्ने टक्क बेड सेट होइन।
देखाउनु न एकचोटि सर सर देखाउनु, अनि कुन चाहिँ के गर्दा हुन्छ बेडरुम कुन किचन।
यस्तो छ है रुम चाहिँ होइन। यता चाहिँ हामीले यो
यो चाहिँ ठुलोवाला चाहिँ हामीले किचन बनाउन सोचेको, सानो अलिक सानो रुम, उज्यालो रुम चाहिँ बेडरुम भनौँ। अब मल्ल परिरहेछ किचन ऱ्याक एउटा त्यहाँ
किचन ऱ्याक चाहिँ हामीले उता राखेको छ होइन। अनि हाम्रो अब सबै सामानहरू त ल्याएको छैन, आज चाहिँ यसो मिलाउनको लागि।
भर्खर त।
अनि यता रहेको छ, यता बाहिर टक्क यस्तो छ होइन, बाहिर चाहिँ यस्तो छ, यस्तो छ। अनि फेरि यता पनि रुम छ है। हामीले यता चाहिँ बेड रुम अनि हाम्रो बाथरुम। यता चाहिँ अलिकति उज्यालो छ कि, हामी के गरेको छैन होइन। बेड चाहिँ जोडेर राखेको छ। अनि यस्तो छ, अझ एकदम उज्यालो यस्तो छ है साथीहरू। यता चाहिँ किचन बनाऊँ कि भनेको, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ कि, अलिकति कन्फ्युजमा परे। अब सोचौँ के हुन्छ है, कसो हुन्छ अलिकति। यता चाहिँ यस्तो छ घर है, यस्तो छ यता हेर्नु होला। हामी चाहिँ तिन तले माथि यस्तो छ है।
उताको पनि हाम्रै भयो।
ल अब हामी चाहिँ नयाँ रुममा के खाँदैछ त फर्स्टचोटि नै भनेर चटपटे। नयाँ रुमको स्वागत यसरी चटपटेसँग साथ। नानी लट्टु पनि ल्याउनु भएछ
लट्टु अनि आज खुसियालीको दिनमा भनेर।
हामी चाहिँ उता हिजो बेलुकी राति नै पर्यो, त्यही भएर पछि चाहिँ भ्लगहरू बनाउन पाएन। अनि यता रुम आइसकेको थियौँ, अलिअलि सामान राखेर। हिजो चाहिँ बुधबार थियो, अनि अलि राम्रो वारमा मिलाएर राम्रो वार गरेर हेरेर अनि सामान अलिकति राख्यो भने हुन्छ भनेर हिजो चाहिँ थोरै बेड अब किचन ऱ्याक अलिअलि पर्दाहरू मात्र लिएर गएको थियौँ। अनि त्योहरू सेट गरेर तल्चा गरेर आएको छु। आज पनि अब अलिअलि सामानहरू लानुपर्ने हुन्छ। अब एकैचोटि सबै लान सकिँदैन, किनभने गाडीमा पनि अट्दैन, गाडी भाडा पनि धेरै लाग्छ। सो अलिअलि गर्दै लानुपर्ने हुन्छ हामी चाहिँ। अनि अब के गर्नु, रुम चाहिँ सर्नु पर्ने नै भयो। अब यहाँबाट चाहिँ हामी छुट्टेर जाँदैछु, के गर्नु साथीहरू। अब यहाँ चाहिँ तपाईँहरू सबैलाई सायद थाहा नै होला, हाम्रो चाहिँ यहाँ सबैजना दाई हुन्छ, अब बहिनीहरू सबैजना हुन्छ होइन। तर रुम चाहिँ यो एउटा भन्दा छैन क्या हाम्रो चाहिँ, त्यही भएर। अनि हामीले चाहिँ पहिलादेखि नै कति यो चाबेलमा पनि कति खोजे, हामी टाढा किन जानु, अब यहीँ नजिकै यहीँ बस्नु भनेर। अनि चाबेलमा चाहिँ हामीलाई कतै पनि रुम पाएन के। अस्ति न पनि आमाहरू सबैजना खोज्न जानुभएको थियो, म त्यतिखेर म गाउँमा थिएँ होइन। तर रुमहरू यतातिर अब काठमाडौँतिर प्रायः अब पाउँदैन पनि रहेछ, त्यस्तो अनलाइन सनलाइन खोजौँ भने त ठग छ भनेर हामीले आफै हिँडेर खोजेर हिँडेको थियौँ, तर चाबेलतिर पाएन। अब उहाँले पनि अलिअलि अब काम गर्नुपर्ने हुन्छ, त्यही भएर अब जता सजिलो हुन्छ त्यतै बस्नुपर्ने हुन्छ। अनि हामी चाहिँ बौद्धतिर सरेको छौँ अहिले चाहिँ। अनि के गर्नु, यस्तै छ, सबैजना यहीँ पनि बस्न अलि ऊ हुने भयो। त्यही पनि हामी यहाँ आएदेखि चाहिँ दाइ फेरि यहाँ रुममा ठाउँ नै नभएर होइन, दाइ चाहिँ उतापट्टि सुत्नुहुन्छ, दाइलाई पनि अप्ठ्यारो हुन्छ। अब नानी सानै थियो, त्यही भएर हामी चाहिँ यहाँबाट सरेर गएको थिएनौँ। अब नानी पनि पढ्ने ऊ हुन्छ होइन, स्कुल अलि राम्रो गरेर अब पढ्ने उमेर पनि हुन्छ, अलिअलि गर्दै अब एकै ठाउँमा बस्न पनि अप्ठ्यारो हुन्छ। त्यही भएर अब काम पनि गर्नुपर्छ अलिअलि। सो साथीहरू, अनि गाउँबाट आएर चाहिँ हामीले चाहिँ 6-7 दिनै ग्याप भयो, भिडियोहरू भ्लग पनि आउन पाएन। तपाईँहरूले थाहा भइसक्नुभयो किन आएन होला भनेर चाहिँ। अब बिजी भयो, यताउति हिँड्ने रुम खोज्ने गरेर हिँडिरहेको थियो हामी चाहिँ, त्यही भएर भ्लगहरू ल्याउन पाएन, सर्नुपर्ने नै परेर। अनि 3-4 दिनसम्म चाहिँ बुढा र म चाहिँ बोलचाल पनि बन्द भएको थियो, अब बोलेको पनि थिएन, त्यही भएर पनि भ्लगहरू पनि खासै ल्याउन सकिनँ। सो सरी भन्न चाहन्छु। अनि आजबाट चाहिँ डेली भ्लग ल्याउने छु साथीहरू, माया नमान्नु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। फेरि पनि अब उता गएर तपाईँहरूलाई देखाउने नै छु। Thank you so much, bye bye.